मण्डलीका पास्टर हुनुहुन्छ। अलिकति घटाउनु पर्ला गेन। हजुर, मारानाथा निपनी मण्डलीका पास्टर हुनुहुन्छ हाम्रो केपी देवकोटाज्यू। उहाँले आजको यो विवाहको करार दिनुहुनेछ। उहाँलाई हामी स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह, साथै नमस्कार पनि। विशेष गरेर विवाहको कुरा गर्दै गर्दाखेरि थुप्रै अनुभवहरू हुन्छ। झगडै हुँदैन भन्ने कुरा पनि होइन, झगडा हुन्छ। अनि विवाह गर्दै गर्दाखेरि म आजभन्दा 30 वर्ष अगाडि जब मैले विवाह गरेँ, पहिलोपटक श्रीमतीसँग ससुराली जाँदै गर्दाखेरि मलाई करेला चाहिँ ठ्याक्कै मन नपर्ने क्या। तर मेरो सासु आमाले मलाई करेला हालिदिनु भएको थियो अनि मलाई गाह्रो भयो। अब फ्याँकौँ भने पनि कस्तो खालको ज्वाइँ रहेछ भन्ने हुन्छ होला। अनि हतार हतार त्यो करेला मुस्किलले खाएँ, छिटो छिटो सिद्ध्याउने नि। अनि मेरो सासु आमाले सोच्नु भएछ उहाँलाई करेला मेरो ज्वाइँलाई खुब मन पर्दो रहेछ, डबल हालिदिनु भयो क्या। तर महत्त्वपूर्ण कुरा अहिले करेला त धेरै राम्रो, प्रेसर भयो भने तपाईँ करेला खानुहोस्, यसको औषधि पनि हो। आमेन। अब म धेरै कुरातिर कुरा गर्दै गर्दाखेरि थुप्रै कुराहरू आउँछ, त्यतातिर नलागौँ, समयले पनि डाँडो काटिसकेको छ। त्यस कारण म सबै विषयमा जानेछु। आज पवित्र विवाहको करारतिर जाँदै गर्दाखेरि म एक दुईवटा कुरा बताउँछु। पाटन कोइनोनिया मण्डलीका सदस्य श्री माइकल प्लस गङ्गा छेत्रीका सुपुत्र विशाल छेत्रीसँग मारानाथा निप्पनी चर्चका सदस्य श्री तिलक प्लस सुमित्रा प्रसाईकी सुपुत्री क्रिस्टिना प्रसाईसँग आज मिति 2078 मङ्सिर 27 गते सोमबारको दिन पवित्र विवाह हुन गइरहेको कुरा हामी सबैलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अनि यहाँनिर अहिले यो विवाह हुन गइराखेको छ, भाइ विशाल र बहिनी क्रिस्टिना। अहिले मण्डलीको अगाडि म सोध्न चाहन्छु र उहाँहरूको विवाह हुन सक्दैन, त्यस्तो हुँदैन भन्ने त्यस्तो केही छ भने म तपाईँलाई मण्डलीलाई सोध्न चाहन्छु, तपाईँहरूले भन्न सक्नुहुनेछ। यदि त्यस्तो कुरै छ भने प्रमाणसहित भन्न सक्नुहुनेछ। मण्डली चुप रहेको देख्दा त्यस्तो कुनै कारण छैन। र म आज यो पनि भन्न चाहन्छु, आज र सधैँको लागि अब मण्डली चुप रहोस्। अब विशेष गरेर हाम्रो भाइ बहिनी विशाल अनि कृष्णको बिच विवाह हुन गइराखेको छ र उहाँहरू आफै खुसीले मात्रै बिहा गर्न खोज्नु भएको थियो कि गार्जनहरूसँग पनि म सोध्न चाहन्छु। हाम्रो विशाल बाबुको गार्जन उहाँहरूले यो नानी क्रिस्टिना प्रसाईसँग विवाह गर्नको लागि खोज्दै हुनुहुन्छ कि हजुरहरूको पनि सहमत छ कि?
हामी पनि राजी छौँ।
अनि म कृष्णाको बाबा आमालाई सोध्न चाहन्छु, हजुरहरू पनि यसमा राजी हुनुहुन्छ कि? धेरै धन्यवाद। विशेष गरेर अब हाम्रो नानीलाई कसले दिनुहुन्छ? हाम्रो दुलहीलाई दिने, उहाँहरू आएर हाम्रो दुलहा, हाम्रो हुने दुलहा बाबुको हातमा हात राखिदिनु हुनेछ। तपाईँ दुवैजना बाबा आमा आएर राखिदिनु हुनेछ। त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्जुस नगरोस्। अनि बाबा दुलहाको बाबा पनि आइदिनुहोस्, अनि उहाँहरू पनि आउनुहुनेछ। त्यस कारणले गर्दा हाम्रो दुलहाको एक साइडबाट दुलहीको साइडबाट आएर यो ऊ पनि छ, मोमबत्ती जलाइदिनु हुनेछ, दीप प्रज्वलन, उहाँहरू आएर बत्ती पनि जलाइदिनु, एक एक साइडको आएर दुवैजना आइदिनुहोस्, बाबा दुलहीको पनि र दुलहा दुवैजना त्यो बत्ती जलाइदिनु हुनेछ।
अब विशाल बाबु गम्भीर भएर तपाईँले ध्यान दिनुहुनेछ। भाइ विशाल छेत्री, तपाईँले आफूलाई पवित्र, अठोट र गहन र अनन्त जिम्मेवारी लिन लाग्नुभएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी र तपाईँको जीव सम्पत्तिको साझे हकदार। अलि आवाजमा भनिदिने भए धेरै धन्यवाद। अब क्रिस्टिना प्रसाई, तपाईँले पनि सुन्नुपर्नेछ। तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्छ। तपाईँसँग विवाह गर्न लागेका, जसले विवाह गर्न लागेका छन् उनको दुःखको घडी तपाईँसँग सान्त्वनाको आशा गर्नेछन् र तपाईँको मिठो मुस्कान र चम्किलो अनुहार र तपाईँको प्रार्थनाको ठुलो आशा गर्नेछन्। के तपाईँ यसमा तयार हुनुहुन्छ?
तयार छु।
उहाँहरू दुवैजना तयारी भएको कुरा हामी देख्छौँ। अब उहाँहरूको ठुलो जाँच हुन गइराखेको छ। अब विशाल भाइ विशालले यी प्रश्नको उत्तर दिनुहुनेछ मण्डलीको अघि र प्रभुको उपस्थितिमा। भाइ विशाल छेत्री, यस विवाहको पवित्र जीवनमा एकसाथ जिउनको निम्ति के तपाईँ स्त्रीलाई आफ्नै विवाहित पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ?
तयार छु,
दोस्रो प्रश्न, के तपाईँले यिनलाई प्रेम, सान्त्वना र आदर गरिराख्नुहुनेछ?
गरिरहनेछु,
अन्तिम प्रश्न, के दुःख सुख, रोगी वा खराब अवस्थामा र जिन्दगीको सबै परिस्थितिमा तपाईँहरू दुवै बाँचुन्जेलसम्म के यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्छु।
बहिनी क्रिस्टिना, तपाईँले पनि यस विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के यो मानिसलाई आफ्नो विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
दोस्रो प्रश्न, के तपाईँले उनलाई प्रेम, सान्त्वना र आदर गर्न तयार हुनुहुन्छ?
तयार छु।
अन्तिम प्रश्न, के दुःख सुख, रोगी वा खराब अवस्थामा जिन्दगीको सबै परिस्थितिमा तपाईँहरू दुवै बाँचुन्जेलसम्म के यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्छु।
धेरै धन्यवाद, ताली दिनुहोस् न। संसार धेरै कुराहरू फेर्न पाइन्छ र फेर्नै नपाउने कुराहरू पनि छन्। मैले लगाइरहेको कोट मलाई पैसा छ भने र मलाई मन परेन मैले फेर्न सक्छु, तर फेर्नै नपाइने त्यस्ता कुराहरू पनि छन्। बाबा आमा काले भए पनि, दुखी भए पनि, अनुहार नमिलेको भए पनि चित्त बुझाउनुपर्छ। ए मलाई मेरो बुवा मन परेन भनेर फेर्न पाइँदैन। यस्ता धेरैवटा त्यस्ता कुराहरू छन् र फेर्न पाइने कुराहरू छन्। मलाई पैसा छ भने मैले घर फेर्न सक्छु, धेरै कुराहरू छन्, तर फेर्नै नपाइने त्यस्ता कुराहरू पनि छन्। र विवाह भन्ने कुरा पनि त्यो हो। विवाह ओ आज मन पर्यो अब मलाई हुँदैन, म मन परेन म भन्न पाइँदैन। त्यो हरेक जीवनको आखिरीसम्म श्रीमान श्रीमती त्यो रहनै पर्छ। ओ मलाई यो मन परेन भन्न पाइँदैन, श्रीमतीले पनि त पाइँदैन। त्यो एकदम गम्भीर कुरा हो। धेरैवटा जग्गाहरू आज संसारमा देख्छौँ विवाह भनेको दही चाखे जस्तै छ। आज विवाह गर्छ, भोलि डिभोर्स गर्छ, यो कुनै अर्थ हुँदैन। यस कारण विवाह बडो महत्त्वपूर्ण कुरा हो, यो गम्भीर रूपमा यो बुझ्नुपर्ने कुरा हो। र अब हामी हाम्रो भाइ विशाल र बहिनी कृष्णा उहाँले हात समातिराख्नु भएको छ, हात चाहिँ नछोड्नुहोस्। अब उहाँहरूलाई म अहिले भाइ मसँगै यो विवाहको करार मसँगै बाँध्नुहुनेछ र मसँगै उहाँले भन्नुहुनेछ, म विशाल छेत्रीले
म विशाल छेत्रीले
तिमी क्रिस्टिना प्रसाईलाई
तिमी क्रिस्टिना प्रसाईलाई
मेरो विवाहित पत्नी हुनका लागि लिन्छु।
मेरो विवाहित पत्नी हुनको लागि लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो असल अवस्थामा, खराब अवस्थामा,
असल अवस्थामा, खराब अवस्थामा, रोगी वा स्वास्थ्य अवस्थामा
रोगी वा स्वस्थ अवस्थामा आफूसँगै राख्नेछु
आफूसँगै राख्नेछु र हेरविचार गर्नेछु।
र हेरविचार गर्नेछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म प्रेम गरिरहनेछु।
प्रेम गरिरहनेछु। म त्यस बेलासम्म
म त्यस बेलासम्म तिमीलाई
तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार म यसो गर्नेछु।
परमेश्वरको पवित्र विधिअनुसार म यसो गर्नेछु।
मलाई थाहा छ एक दिन
मलाई थाहा छ, एक दिन
स्वर्गीय अदालतमा उभिनुपर्छ।
स्वर्गीय अदालतमा उभिनुपर्छ।
धन्यवाद।
धन्यवाद।
अब बहिनी क्रिस्टिनाले पनि मसँग यो करार बाँध्नुहुनेछ। म क्रिस्टिना प्रसाईले
म क्रिस्टिना परसाईले
तपाईँ विशाल छेत्रीलाई मेरो विवाहित पति हुनको लागि लिन्छु।
तपाईँ विशाल छेत्रीलाई मेरो विवाहित पति हुनको लागि लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो
असल अवस्थामा, खराब अवस्थामा, रोगी वा स्वास्थ्य अवस्थामा
असल अवस्थामा, खराब अवस्थामा, रोगी वा स्वास्थ्य अवस्थामा म आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
म आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म
मृत्युले नछुट्याएसम्म म तपाईँलाई
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको विधि अनुसार म यसो गर्नेछु।
परमेश्वरको विधि अनुसार म यसो गर्छु।
एक दिन स्वर्गीय अदालतमा उभिनुपर्छ भन्ने मलाई थाहा छ।
एक दिन स्वर्गीय अदालतमा उभिनुपर्छ भन्ने मलाई थाहा छ।
धेरै धन्यवाद। उहाँ दुवैले करार बाँधिसक्नु भएको छ। अब साँच्चै नै उहाँहरूले प्रभुको उपस्थिति र मण्डलीको अगाडि यो करार बाँध्नु भएको छ। अब उहाँले साँच्चै नै त्यो प्रेम गर्नुभएको अझै प्रमाण निम्ति मायाको चिनो केही छ औँठी, तर उहाँहरूले मलाई दिनुहुनेछ औँठी। यो औँठी सुनको हो। अनि तपाईँ देख्नुहुन्छ यो गोलो छ, अनि यो कहीँ पनि टुङ्गेको हामी देख्दैनौँ। अनि यो औँठी सुनको पनि हो, यो महँगो छ। अहिले बजारमा जाँदै गर्दाखेरि यो धेरै महँगो छ, तर पनि म विश्वास गर्छु उहाँहरूको जीवन पनि एकदम महँगो छ। र उहाँहरूको यही औँठी जस्तै उहाँहरूको यो जीवन नटुङ्गियोस्, कुनै पनि कुराबाट नरोकिएको होस्। र परमेश्वर पिता र परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा हाम्रो भाइ विशालले आफ्नो नानी कृष्णको हातमा यो औँठी लगाइदिनुहुन्छ। त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्जुस नगरोस्। देउरे हातको साइले होला। अनि यहाँ यो मैले अहिले भने यो पनि औँठी गोलो छ, मैले अघि नै भनिसकेँ। यो औँठीको कुरा त्यही हो कि उहाँहरूको जीवन चाहिँ यो औँठी जस्तै एकदमै गोलो रूपमा उहाँहरू नटुङ्गियोस् र उनीहरू प्रेममा रहिराखोस् भन्ने कुराको पनि एउटा सन्देश दिन्छ। अनि यो सुनको हो अनि मूल्यवान छ। र हाम्रो नानीले पनि हाम्रो भाइ विशालको देउरे हातको साइलो औँठी लगाइदिनुहुनेछ। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिनु। त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्जुस नगरोस्। अब उहाँहरूलाई हामी सर्टिफिकेट पनि दिन्छौँ। सर्टिफिकेट कहाँ छ? सर्टिफिकेट।
जसले गर्भमा हुनुभन्दा अगाडिदेखि चिन्नुहुने, जान्नुहुने र आफ्नो योजना मुताबिक आफ्नो उद्देश्य पुरा गर्नलाई यस पृथ्वीमा सबै थोक दिनुहुने हुनुहुन्छ। हजुरलाई हामी धन्यको भन्दछौँ। मलाकी अगमवक्ताले भने जस्तै तपाईँले पवित्रतामा स्थापना गर्नुहुन्छ, पवित्र परिवार सन्तान स्थापनाको निम्ति ती दुवैलाई एक बनाउनुहुन्छ भनेर बताइएको छ। अनि हामी हजुरलाई धन्यको भन्दछौँ। हे परमेश्वर पिता, हामी तपाईँको नाउँमा यहाँ उपस्थित भएको हुँदा विशाललाई र क्रिस्टिनालाई तपाईँ प्रभु येशू ख्रीष्टको महिमित, शक्तिशाली, पवित्र र अभिषिक्त नाउँमा आशीर्वाद दिँदछौँ। परमेश्वर तपाईँको कृपा निरन्तर रहेको होस्। साँच्चै नै यो पारिवारिक जीवन जसै आजदेखि सुरु भएको छ, तपाईँको दृष्टिमा ग्रहणयोग्य र मानिसहरूको बीचमा एउटा असल गवाही हुने प्रकारको भएको होस्। र हामी यो पनि अहिले आशिष दिने क्रममा बिन्ती प्रार्थना पनि गर्दछौँ। यो जोडीको विरुद्धमा आउने हरेक कुराहरूको विरुद्धमा येशू ख्रीष्टको रगतको सुरक्षा र आत्माको अगुवाई थाहा पाएर सुरक्षित भएर जिउन सकुन् भनेर हामी यो बिन्ती प्रार्थना साथ येशूको नाउँमा आशीर्वाद दिँदछौँ, परमेश्वर पिताको नाउँमा आशीर्वाद दिँदछौँ, पवित्र आत्माको उपस्थिति र सङ्गति निरन्तर माग्दछौँ। आमेन।